नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको ग्रीन भेन्चर लिमिटेड अर्थात् जीभीएलको एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ र यो स्टकमा चाहिँ एन्ट्रीका लागि उपयुक्त जोन र टार्गेटको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको थप एनालाइसिसतर्फ। हाम्रो अगाडि जीभीएलको टेक्निकल चार्ट रहेको छ र यो स्टकलाई हेर्ने हो भने यसले अल टाइम हाई लगाउनुभन्दा अगाडि एउटा चार्ट प्याटर्न फर्मेसन गरेको छ, जसमा चाहिँ यो स्टकको प्राइसले चाहिँ 448को लेभलमा तिनचोटि रेजिस्टेन्स फेस गरेको छ भने लोवर साइडतिर हेर्ने हो भने यो ट्रेन्ड लाइनमा पनि तिनचोटि नै सपोर्ट फेस गरेको छ र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यो चार्ट प्याटर्नको अप्पर साइडतिर ब्रेकआउट गरेको छ भने 636को लेभलमा चाहिँ यसले चाहिँ आफ्नो अल टाइम हाई लगाएको छ। र अहिले हेर्ने हो भने नेप्से झरेसँगै यो स्टकको पनि प्राइस झरेको छ र पहिलेको रेजिस्टेन्सको जोन अहिले सपोर्ट हुने भएकाले चाहिँ यो 448को लेभलबाट यसको प्राइस केही बढेको थियो भने अहिले हेर्ने हो भने यसको प्राइस साइडवेज अवस्थामा रहेको छ र 533को लेभलमा यसको कारोबार भइरहेको छ। वान डेको टाइम फ्रेममा यो स्टकको एनालाइसिस हेर्ने हो भने 636को लेभलमा रहेको यो स्टकको प्राइस चाहिँ आफ्नो पहिलेको सपोर्टको जोनमा आएको थियो भने त्यसपछि अहिले हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ एउटा चार्ट प्याटर्न फर्मेसन गरेको छ र यही चार्ट प्याटर्नभित्र रहेर चाहिँ यसले चाहिँ साइडवेज मोमेन्टम देखाउँदै कारोबार गरिरहेको छ। यो स्टकमा चाहिँ केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेर्ने हो भने आरएसआई हेर्ने हो भने आरएसआई यसको 60को लेभलमा पुगिसकेको छ, जसले यो स्टक अहिले पनि मोमेन्टममा रहेको छ भन्ने कुरा देखाएको छ। त्यस्तै गरी अर्को इन्डिकेटर एमएसिडी हेर्ने हो भने एमएसिडीमा बाई सिग्नल आएको छ भने हिस्टोग्राम पोजिटिभ एरियातिर बनिसकेको छ। त्यस्तै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा पनि माथि क्लोजिङ गरिसकेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि यो स्टकको प्राइस चाहिँ यो दुइटै मुभिङ एभरेजको लाइनभन्दा चाहिँ माथितिर क्लोजिङ भइसकेको छ। यो स्टकमा प्राइस एक्सन र इन्डिकेटर हेर्ने हो भने इन्डिकेटरले लगभग यो स्टकमा चाहिँ पोजिटिभ साइनहरू देखाइसकेको छ। र पौष 21 गतेको कारोबार हेर्ने हो भने यो स्टकले चाहिँ 10%को सर्किटको लेभलमा कारोबार गरेको थियो। यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 448को लेभलमा यसको सपोर्ट रहेको छ। त्यस्तै गरी अर्को सपोर्टको कुरा गर्ने हो भने यो ट्रेन्ड लाइन चाहिँ यसको अर्को सपोर्टको जोन हुनेछ। त्यस्तै गरी यो स्टकमा रेजिस्टेन्स हेर्ने हो भने यो अप्पर साइडको ट्रेन्ड लाइन यसको चाहिँ रेजिस्टेन्स हो भने त्योभन्दा माथि यदि प्राइस बढेर जान्छ भने 636को लेभलमा अर्को यसको रेजिस्टेन्स रहेको छ। र यो स्टकमा चाहिँ इन्ट्रीका लागि दुई तरिकाले हेर्न सकिनेछ। पहिलो र रिस्की इन्ट्री भनेको यदि यो स्टकको प्राइसले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि त्यसपछि इन्ट्री लिनु हो भने यसमा चाहिँ अलि सेफली इन्ट्री गर्ने दोस्रो मेथड भनेको चाहिँ केही समय यदि प्राइस यतै साइडवेज रहन्छ भने त्यसपछि इन्ट्री गर्दा चाहिँ यसमा चाहिँ दोस्रो किसिमले चाहिँ अलि सेफली इन्ट्री लिन सकिनेछ। र यो स्टकमा चाहिँ 636को लेभलमा चाहिँ पहिलो टार्गेट हुनेछ र दोस्रो टार्गेट भनेको 723को हुनेछ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। सेयर मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले थप अध्ययन र अनुसन्धान गर्नुहोला भने हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्र युज गर्न सक्नुहुन्छ। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।